हजुर,
दाइलाई कस्तो लाग्यो ओभरअल फिल्म?
राम्रो छ। बिपिनले एकदम राम्रो काम गर्नुभएको छ, बधाई छ। फिल्म कमर्सियल भन्दा पनि यो आर्ट फिल्मको एउटा अफ बिटको फिल्म बनाउनु भएको छ। अब रेगुलर फिल्म हेर्नेलाई अलिकति बानी नपर्न पनि सक्छ होइन, तर अब अफ बिटको फिल्म हो, म चाहिँ यसलाई आर्ट फिल्म भन्न रुचाउँछु।
ओके, मदन दाइलाई कस्तो, मदन दाइको थोरै सुनौँ न, दुवैजना
आर्ट फिल्म हो, आर्ट फिल्मको रूपमा बनेको छ। तर त्यो लास्टमा चाहिँ सिरियस मार्मिक कुरा राखिएको छ। अझ कलाकारहरूकै विषयलाई लिएको रहेछ, छोएको छ मनमा।
आँखा कतिको रसायो फिल्म हेरिराख्दाखेरि, के कुराले चाहिँ हिट गर्यो दुवैजना दाइहरूलाई? किनभने एउटा हास्य कलाकारको कथामा बनेको फिल्म छ होइन यो, र जसरी देखाइएको छ कलाकारको भनौँ न एउटा जर्नीलाई देखाइएको छ, बाहिर जति देखिन्छ त्योभन्दा भित्र कलाकारको ओभरअल लाइफलाई देखाइएको जस्तो लाग्छ फिल्म हेरिराख्दाखेरि। त्यो तपाईँहरूले कतिको रिलेट गर्नुभयो आफैहरू यतिका वर्ष यो इन्डस्ट्रीमा लागेर भनौँ न काम गरिराख्दाखेरि यो फिल्म हेरिराख्दाखेरि चाहिँ त्यो चिजमा आफूलाई कतिको रिलेट गर्नुभयो दुवैजनाले दाइहरू?
अब यस्तो हुन्छ, त्यो जस्तो सेल्फी खिच्ने भन्ने छ नि, त्यस्तो घटनाहरू आर्टिस्टलाई सबैलाई पर्छ क्या। मान्छेहरू आफन्त बितिरहेका हुन्छन्, आफन्तहरू हस्पिटलमा बसिरहेका हुन्छन्, मुड हुँदैन। तर अडियन्सको दोष होइन फेरि, किनभने उहाँहरूले त हामीलाई मन पराउनु भएको हो होइन। अब दर्शकले चाहिँ दर्शकको अधिकारको कुरा हो त्यो, तर अब आर्टिस्टहरू सधैँ त्यही मुडमा हुँदैनन् भनेर अब दर्शकहरूले अडियन्सहरूले जस्तोसुकै बिहेभ गर्यो भने पनि आर्टिस्ट रिसाउन पाइँदैन, किनभने पेसा नै यही हो नि। यो पेसामा कि नलाग्नु, लागिसकेपछि अब दर्शकहरूले जे गर्नुहुन्छ त्यो हामीले स्वीकार्नुपर्छ होइन। अब त्यसै देखाइएको छ एउटा सबै हामीलाई मात्र होइन, सम्पूर्ण आर्टिस्टहरूलाई घट्ने घटना हो यो। राम्रो छ, एकदम राम्रो छ।
एउटा हास्य कलाकार हुँदै गर्दा अब हजुर त अब नेपालको लागि त एउटा किङ नै हो होइन, हजुरलाई चाहिँ यो खालको इन्सिडेन्ट चाहिँ कहिले पऱ्यो कि परेन यो टाइप?
धेरैपल्ट परेको छ है, विशेष गरी हस्पिटलहरूमा पर्छ। आफ्नो मान्छेहरू कोही सिरियस हुनुहुन्छ, कोही बित्नु पनि भएको हुन्छ, त्यस्तो बेलामा पनि मान्छेहरूलाई एउटै मुडमा हुन्छ क्या। अब हाम्रो इमेज हो त्यो, इमेजलाई लिएर हाँस्नुहुन्छ। तर मैले भने नि उहाँहरूको गल्ती होइन त्यो, अब हाम्रो कामै त्यस्तो हो। अरू बेलामा चाहिँ मान्छे हाँस्न पाइने, त्यस्तो बेलामा चाहिँ हाँस्न नपाइने भन्ने हुँदैन। अब उहाँहरूलाई के थाहा हामीलाई कस्तो कस्तो मुडमा आर्टिस्टहरू हिँडिरहेछन्, के गरिरहेछन् भने अडियन्सलाई त थाहा छैन। अडियन्स भनेको बच्चा जस्तै हो, बच्चाले जे पनि गर्नु पाउँछ होइन। त्यही हो,
ओके, मदन दाईको त्यस्तो कुनै सम्झिने त्यस्तो कुनै इन्सिडेन्ट छ तपाईँले त्यो यो चलचित्रमा जसरी देखाइएको छ त्यसरी कुनै त्यस्तो भोग्नु भएको छ हजुर?
धेरै छ, धेरै भोगेको छु मैले, धेरै भोगेको छु। भोग्दा भोग्दा बानी पनि परिसकेको छ।
ओके, मैले अर्को एउटा नोटिस गरेको फिल्ममा चाहिँ दुईवटा कुरा चाहिँ एकदम धेरै फोकस गरेको छ। स्टारडमको कुरा चाहिँ एकदम धेरै छ होइन। सो स्टारडम भन्ने बित्तिकै, कलाकार भन्ने बित्तिकै अडियन्सको लागि खुसी बनाउनु पर्ने छ, अनि एउटा चाहिँ कलाकारको आफ्नो लाइफ पनि छ भनेर पनि देखाइएको छ। यो द्वन्द्व देखाइएको छ। यो द्वन्द्वलाई चाहिँ दुवैजनाले कसरी हेर्नुहुन्छ, जुन प्रकारको द्वन्द्व देखाइएको छ फिल्ममा चाहिँ?
द्वन्द्व मान्नु भएन। मैले भने नि आफ्नो यो पेसा हो, यो पेसामा हिँडिसकेपछि अब अरू बेलामा चाहिँ मलाई हेरेर हाँसिदियोस्, मलाई हेरेर थपडी बजाइदियोस् भन्ने, अनि अब अडियन्सले त त्यो गर्नु पाउँछ नि। अब अडियन्सलाई थाहा हुँदैन, उनीहरू इनोसेन्ट हुनुहुन्छ होइन। त्यो कारणले त्यो अब त्यो हरेक आर्टिस्टको पीडा हो त्यो। पहिले अब इन्डियामा पनि मेरो नाम जोकर भन्ने फिल्म बनाएको थियो होइन, त्यसमा पनि यस्तै किसिमको म्यासेजहरू दिनु खोजिएको छ। जस्तो चार्ली च्याप्लिनको जिन्दगीसँग तुलना गर्ने हो भनेदेखि उहाँको एउटा पाटो जहिले पनि पीडाको पाटो थियो भनेदेखि अब उहाँको चाहिँ एउटा हास्यको इमेजले गर्दाखेरि अब यो सब्जेक्टमा पहिले पनि फिल्म बनिसकेको छ, इन्टरनेसनल सब फिल्महरू पनि छन् होइन। हाम्रो देशमा यो सब्जेक्टमा अहिले एउटा प्रयोग गरिरहेको छ, राम्रो छ, कलाकारहरू सबैले राम्रो गर्नुभएको छ, टेक्निसियनहरूले राम्रो गर्नुभएको छ, प्रयोग हो यो। अब मैले भने नि यो अलिकति प्रयोगवादी फिल्म भएको हुनाले सबैलाई ठ्याक्कै नसमात्न पनि सक्छ, तर मलाई चाहिँ राम्रो लाग्यो।
तपाईँलाई चाहिँ कुन पार्टले एकदमै टच गर्यो? यो पार्ट चाहिँ एकदमै सम्झन लायक अहिलेसम्म फिल्म हेरेर निस्किरहँदाखेरि चाहिँ
मलाई चाहिँ आर्टिस्टहरूको अभिनय राम्रो लाग्यो
कसको एकदमै विशेष लाग्यो?
होइन, सबैको राम्रो, सबैले आफ्नो आफ्नो क्षेत्रमा एकदम राम्रो गर्नुभएको छ।
मदन दाइले के सम्झनुहुन्छ फिल्म हेरेर निस्किँदा हलबाट?
त्यही सम्झेँ, आर्टिस्टलाई पढ्दाखेरि दर्शकहरू हाँसेको, आर्टिस्ट आफूलाई पढेर रुँदाखेरि हाँसेको, त्यो आफूले पनि भोगेको देखेको कुरै हो होइन। अनि त्यो सेल्फी खिच्न आउने पनि एउटा मैले त त्यसलाई मैले आफ्नो कमाइको रूपमा लिएको छु। त्यसै खिच्न आउँदैन नि होइन। आफूले काम गरेको के अवसर राम्रो भएछ भन्ने एउटा आफ्नो कमाइ हो।
त्यसो त्यो खुसी नै खुसी नै हो।
ओके, सो यो फिल्म चाहिँ नाम त भनिएको छैन, तर एक चर्चित कलाकारको स्टोरीमा बनेको फिल्म छ भनेर भनिएको छैन। If in case मह जोडीको बेसमा फिल्म बन्यो भने चाहिँ कस्तो बन्ला? अलिकति यो चाहिँ मैले टपिक चेन्ज गरेँ। यो दुईजनाको यो जोडीको रूपमा चाहिँ कुनै फिल्म बन्यो भने, कुनै बायोपिक बन्यो भने चाहिँ कस्तो बन्ला दाइ?
अब यस्तो हुन्छ, अब आर्थिक हिसाबले यसमा खेल्ने हास्य व्यङ्ग्य कलाकारको चाहिँ स्थिति एकदम नाजुक देखाइएको छ होइन। अब त्यो खुड्किलाबाट हामी अलिक पार भइसकेका छौँ होइन। अरू सामाजिक पिरोलो त हुन्छ नै पक्कै, आर्थिक पिरोलो अब धेरै वर्ष भयो स्ट्रगल गरेको, त्यस कारणले त्यस्तो किसिमको पिरोलो नयाँ नयाँ स्ट्रगल गर्ने मान्छेहरूलाई, जो यसमा लागेर सक्सेस नहुने मान्छेहरू, कति सबैजना सक्सेस भन्ने हुन्छ भन्ने छैन, धेरै थोरै मान्छे मात्रै यो फिल्डमा सक्सेस हुनुभएको छ होइन। उहाँहरूलाई चाहिँ त्यस्तो किसिमको आर्थिक पीडा हुँदैन। तर अब सक्सेस नभएको आर्टिस्टहरूलाई चाहिँ आर्थिक पीडा त्यति नै पीडादायी नै हुन्छ। हामीलाई पनि यस्तो किसिमको घटना आजको चाहिँ 30 वर्ष अगाडि घटेको भएदेखि हामी साँच्चै पीडा हुन्थ्यो होला। हाम्रो सानो इच्छा आकाङ्क्षा पनि हामीले पुरा गर्न सक्दैनथ्यौँ होला। तर त्यो पिरियडबाट हामी अलिकति माथि उठिसकेका छौँ।
ओके, यहाँ भाउजू पनि हुनुहुन्छ रहेछ।
तर स्ट्रगल गर्ने आर्टिस्टहरूलाई चाहिँ त्यो पीडा हुन्छ नै।
ओके, मैले भाउजूलाई पनि थोरै सोध्न चाहेँ, टपिकको थोरै जोड्न चाहेँ, किनभने सेल्फी किङ भनिसकेपछि एउटा श्रीमतीको भनौँ न त्यो कलाकारको श्रीमतीको रूपमा पनि त देखाइएको छ होइन। सो मैले ठ्याक्कै रिलेट गर्न खोजेको यहाँ चाहिँ भाउजूलाई कस्तो लाग्यो ओभरअल फिल्म हेर्दाखेरि?
फिल्म त राम्रो लाग्यो होइन, अनि जे होस् अब कति कुराहरू मिल्छ होइन, आफूलाई मनमा दुःख हुँदा पनि गर्नुपर्ने रहेछ।
त्यो रक्सी खाएर आएको त मिल्दैन होला नि त।
त्यो चाहिँ मलाई अलिक खल्लो लाग्यो कि मैले उहाँलाई हेर्दा हेर्दै भनेँ कि अलि त्यो धेरै खायो देखाएर मलाई कस्तो त्यो रक्सी बढ्दा एकदम वितृष्णा जाग्यो भनेको थिएँ कि एउटा प्रोफेसनल भइसकेपछि चाहिँ यो चिज चाहिँ मलाई कस्तो मनमा लागेको कुरा चाहिँ मैले आज होइन भनेको चाहिँ त्यो उहाँ चाहिँ नि एकदम राम्रो सेल्फी किङ भइसकेको मान्छे त्यो पार्ट त्यो टाइममा चाहिँ नखाएको देखायो भए एकदमै राम्रो हुन्थ्यो कि, किन ऊ त आफ्नो पेसाप्रति त एकदम इमान्दार मान्छे हो नि त होइन। त्यो टाइममा अहिले पछि खाए पनि ठिक छ, त्यो टाइममा नखाएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो मलाई चाहिँ लागेको।
ओके, भाउजूले रिलेट गर्नुभयो केही चिजहरू चाहिँ भनौँ, जस्तै अलिकति किचकिच गर्ने, दाइले त्यस्तो फिल गर्नुहुन्छ त्यो फिल्म हेरिराख्दाखेरि श्रीमतीले अलिक किचकिच किचकिच गर्ने, सुटिङमा चाहिँ अलिकति शङ्का गर्ने त्यस्तो?
अब मेरो उमेर अलिकति म ब्रान्ड न्यू मान्छे भए भए त्यसो शङ्का गर्नुहुन्थ्यो होला होइन। अब म अब उमेरको हिसाबले पनि परिपक्व भइसकेको छु, त्यसैले मोबाइल चेक गर्ने, कससँग कुरा गरे भन्ने चाहिँ त्यस्तो किसिमको शङ्का गर्दैन उसले।
त्यस्तो त हुँदैन, त्यस्तो त हुँदै हुँदैन होइन। अब एउटा हामी एउटा उसमा पुगिसक्यौँ नि।
मदन दाईलाई चाहिँ अलिक बढी थाहा छ होला, किनभने तपाईँहरू तिनजना सँगसँगै हुनुहुन्छ प्रायः होइन। मदन दाईले त्यस्तो फिल गर्नुभएको देख्नु भएको छ, किचकिच गर्नुभएको भाउजूले अलि बढी?
छैन, म रक्सी नै खान्न पहिलादेखि। म त रक्सी खाएर जाँदाखेरि त खुसी हुन्थ्यो।
बिपिन भाइको त एकदमै, बिपिन भाइको त एकदमै एकदमै राम्रो छ।
मन पऱ्यो, मन Okay, thank you so much.
त्यस्तो पीडा देखाएको छ कि उहाँलाई, त्यो एकदम रियल हुन्छ नि।
तपाईँ रुनुभयो?
हल्का लास्टमा अलिकति टच भयो एकदम है।
अलिकति टच भयो। Thank you so much thank you.
Bipin रुनुभयो बेसकन।
बिचरा।